रेजवान खान, बङ्गलादेश।
काठमाडौँमा बिहिबारबाट पाँचौं अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा प्रविधि सम्मेलन सुरु भएको छ। प्रत्येक घर ऊर्जा घर बनाउन आह्वान गर्दै अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा प्रविधि सम्मेलन सुरु गरिएको हो। सम्मेलनको उद्घाटन गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले नवीकरणीय ऊर्जामा आधारित कृषि प्रणाली अवलम्बनमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले ऊर्जामा मुलुकलाई आत्मनिर्भर बनाउन युवा जनशक्तिलाई परिचालन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। त्यस अवसरमा मन्त्री पोखरेलले विश्वविद्यालयबाट स्नातक गरेकाहरूलाई रोजगारी दिने घोषणा पनि गर्नुभयो। उहाँले स्नातक गरेकाहरूलाई रोजगारी दिन सम्बन्धित विश्वविद्यालयहरूलाई ध्यान दिन पनि सचेत गराउनुभयो।
देशको आर्थिक विकासमा यथासम्भव नवीकरणीय ऊर्जामा आधारित अर्ग्यानिक कृषि प्रणालीको अवलम्बन र औद्योगिकरण हुनुपर्छ। देशमा पूर्वाधार निर्माणको अतिरिक्त पूर्वाधारको संरक्षण साथै उचित व्यवस्थापन गर्न सक्ने दक्ष जनशक्ति देशलाई दिने काम पनि यी विश्वविद्यालयले गर्दै जानेछन्। विश्वविद्यालयबाट दीक्षित स्नातकहरूलाई स्वदेशमै बसी काम गर्ने अवसर सिर्जना गर्न सरकार तल्लीन रहनेछ र अन्य जिम्मेवार निकायहरूलाई यसतर्फ विशेष ध्यान पुर्याउनु हुन सरकार आग्रह गर्दछ।
3 दिनसम्म चल्ने सम्मेलनमा 6वटा महादेशका 300 भन्दा बढी ऊर्जा विज्ञहरू सहभागी भएका छन्। 25वटा भन्दा बढी देशहरू सहभागी रहेको सम्मेलनले नेपालको ऊर्जा सङ्कट समाधान गर्न महत्त्वपूर्ण सुझाव दिने अपेक्षा गरिएको छ।
2016.